आज हामी क्लास 9 को अर्थशास्त्र सब्जेक्टको चाहिँ च्याप्टर 1 को सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले सबै सब्जेक्टहरूको च्याप्टर 1 को सोलुसन गरेर अपलोड गरिसकेका छौँ र यदि तिमीहरूले कुनै पनि भिडियो सर्च गर्नु छ भने युट्युबमा गएर सर्च गर्नुपर्ने टपिक सर्च गरेर लास्टमा स्टडी फर नेपाल भनेर सर्च गर्यो भने भिडियोहरू पाइहाल्छौ। र अब आउने भिडियोहरूमा पनि हामी अर्थशास्त्रको बाँकी रहेका सबै च्याप्टरहरूको सोलुसन लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैन भने गरिहाल। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब ढिला नगरिकन हामी भिडियोलाई सुरु गरौँ। एक नम्बरमा चाहिँ हामीलाई तलको प्रश्नको अति छोटो उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा अर्थशास्त्र भनेको के हो भनेको छ हैन। यसको एन्सर मैले यहाँ लेखिदिएको छु। समाजमा हुने विभिन्न किसिमका आर्थिक क्रियाकलापको अध्ययन गर्ने शास्त्रलाई अर्थशास्त्र भनिन्छ। ख नम्बरमा अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। यसको एन्सर हो हाम्रो आदम स्मिथ। अन्त पछाडि ग नम्बरमा आदम स्मिथको अर्थशास्त्रको परिभाषा दिनुहोस् भनेको छ। उहाँ अनुसार चाहिँ अर्थशास्त्र भनेको धनको विज्ञान हो। घ नम्बरमा आर्थिक मानव भनेको के हो भनेर सोधेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। आर्थिक मानव भनेको जीवनको एक मात्र उद्देश्य धन कमाउनु हो। अर्थशास्त्रलाई कल्याणका रूपमा परिभाषित गर्ने अर्थशास्त्री को हुन् भनेको छ। यसको एन्सर अल्फ्रेड मार्शल हुन्। च नम्बरमा दुर्बलता र छनौट सम्बन्धी परिभाषा कुन अर्थशास्त्रीसँग सम्बन्धित छ भनेको छ। यसको एन्सर हाम्रो छ रिबन्ससँग। अन्त पछाडि 6 नम्बरमा वस्तु वा सेवा भनेको के हो भनेको छ। अर्थशास्त्रमा मानवीय आवश्यकता पुरा गर्न सकिने वा उपयुक्त हुने जुनसुकै भौतिक वा अभौतिक पदार्थलाई वस्तु वा सेवा भनिन्छ। ज नम्बरमा अर्थशास्त्रमा आवश्यकता भनेको के हो भनेको छ। अर्थशास्त्रमा त्यस्ता इच्छा वा चाहनालाई आवश्यकता भनिन्छ जसलाई पुरा गर्न मानिससँग क्षमता र तत्परता हुन्छ। त्यो पछाडि हामी झ नम्बरमा पुगेको छौँ। झ नम्बरमा मूल्य भनेको के हो भनेको छ। कुनै पनि वस्तु प्राप्त गर्नका लागि तिर्ने रकमलाई मूल्य भनिन्छ। यहाँ नम्बरमा कुनै वस्तु धन हुनुको लागि आवश्यक तत्त्वहरू के के हुन् भनेको छ। यसको एन्सर यहाँ दिएको छु। वस्तु धन हुनका लागि आवश्यक पर्ने दुई तत्त्वहरू निम्नअनुसार छन्। कुनै पनि वस्तु प्राप्त गर्ने इच्छा हुनु, इच्छा पुरा गर्न योग्यता वा क्षमता हुनु। यसरी मैले यो क्वेसनको नि एन्सर लेखिसकेका छौँ। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा चाहिँ तलको प्रश्नको छोटो उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा आडम स्मिथको अर्थशास्त्रको परिभाषाका विशेषताहरू लेख्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। आडम स्मिथको अर्थशास्त्रको परिभाषाका विशेषताहरू निम्नअनुसार छन्। रोजगारमूलक श्रम धनको मुख्य, अन्त पछाडि आर्थिक मानवको अध्ययन, अन्त पछाडि अनि धन कमाउनु मानव प्रमुखको उद्देश्य, अन्त पछाडि धनको अध्ययन। ख नम्बरमा मार्शलले दिएको अर्थशास्त्रको परिभाषाका मुख्य विचार उल्लेख गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। अर्थशास्त्रको प्रमुख विषयवस्तु मानव, अन्त पछाडि भौतिक कल्याणको अध्ययन, 3 नम्बरमा सामान्य तथा सामाजिक मानिसको अध्ययन, 4 नम्बरमा सामाजिक विज्ञानहरू लेखेको छु। यसको व्याख्या पनि गरेको छु, तिमीहरू यहाँ हेर्न सक्छौ। अब हामी ग नम्बरमा पुगेको छौँ। ग नम्बरमा रबिन्सको अर्थशास्त्रको दुर्बलता सम्बन्धी परिभाषाको विशेषताहरूको सूची बनाउनुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। यसको विशेषताहरू भनेको मानिसका आवश्यकताहरू असीमित हुन्छन्, साधनहरू सीमित वा दुर्लभ हुन्छन्, साधनहरूको वैकल्पिक प्रयोग गर्न हुन सक्छ, सबै आवश्यकता समान महत्त्वका हुँदैनन्, सबैका आवश्यकताहरू समान महत्त्वका हुँदैनन् भनेर मैले लेखेको छु। अब घ नम्बरमा उपभोग्य र उत्पादक बीच वस्तुबीच फरक छुट्याउनुहोस् भनेको छ। यसको लागि मैले यहाँ एउटा टेबल बनाएको छु। एकपट्टि साइडमा उपभोग्य लेखेको छु भने अर्कोपट्टि साइडमा उत्पादक लेखेको छु होइन। अब उपभोग्य भनेको चाहिँ प्रत्यक्ष रूपमा उपभोग गर्न सकिने वस्तुलाई उपभोग्य वस्तु भनिन्छ भने प्रत्यक्ष रूपमा उपभोग नगरिकन उत्पादन कार्यमा प्रयोग गरिने वस्तुलाई उत्पादक वस्तु भनिन्छ। अब उपभोग्यमा जस्तै दाल चामल पर्छ भनेदेखि उत्पादकमा ट्र्याक्टर, कपडा सिलाउने मेसिनहरू पर्छ। ङ नम्बरमा प्रतिस्थापक वस्तुको उदाहरणसहित परिभाषा दिनुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छ। कुनै एक वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गर्न सकिन्छ भने ती वस्तुलाई एकअर्काको प्रतिस्थापक वस्तु भनिन्छ, जस्तै उदाहरणको लागि चिया र कफी। च नम्बरमा धनका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। धनको विशेषताहरू उपयुक्तता, दुर्लभता र हस्तान्तरणीय हुन्छ। 6 नम्बरमा समष्टि र व्यष्टि अर्थशास्त्र बीचको भिन्नताहरू लेख्नुहोस् भनेको छ। यसको लागि मैले दुईवटा यहाँ टेबल बनाएको छु। एउटा टेबल त्यस एकपट्टि साइडमा समष्टि र अर्कोपट्टि साइडमा व्यष्टि अर्थशास्त्र लेखेको छु। अब एउटाको हेर, यो भित्र के पर्छ, ठुलो धन भन्ने बुझिन्छ भनेदेखि अर्को भनेको हाम्रो सानो धन भन्ने बुझिन्छ। यसमा हाम्रो बृहत अर्थशास्त्र पनि भनिन्छ भने यसलाई हामीले के भनिन्छ, सूक्ष्म अर्थशास्त्र पनि भनिन्छ भनेर फरक छुट्याइदिइसकेको छु। 3 नम्बरमा तलको प्रश्नको लामो उत्तर दिनुहोस् भनेर हामी लङ क्वेसनमा पुगेको छौँ। क नम्बरमा मार्शलको अर्थशास्त्रको परिभाषा आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। 1 नम्बरमा भौतिक कल्याण र अभौतिक कल्याण छुट्याउन कठिन यो भएको थियो होइन। अन्त पछाडि दोस्रो नम्बरमा अर्थशास्त्र र कल्याण बिचको सम्बन्ध मार्शलले अर्थशास्त्रको क्षेत्रलाई अनावश्यक रूपमा सीमित राखेका छन्। अनि 3 नम्बरमा सङ्कुचित परिभाषा। अब हामी ख नम्बरमा पुगेको छौँ। ख नम्बरमा चाहिँ रबिन्सको अर्थशास्त्रको परिभाषा आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भनेको छ। यसको एन्सर यहाँ दिएको छु मैले। 1 नम्बरमा आदर्श र नैतिक अवधारणाको व्यवस्था गर्नु, अन्त पछाडि भौतिक कल्याण सम्बन्धी अवधारणासँग मिल्दोजुल्दो मानिसले यस्तो मिल्दोजुल्दो होइन। अन्त पछाडि 4 नम्बरमा आफैमा स्पष्ट परिभाषा गर्नु, 3 नम्बरमा त्यो भयो। अनि 2 नम्बरमा आर्थिक समस्या दुर्बलताबाट होइन, यस्तो मैले यहाँ व्याख्या गरेको छु, तिमीहरू पढ्न सक्छौ है पोइन्ट पोइन्टको। ग नम्बरमा रबिन्सको परिभाषाका कमजोरीहरूको वर्णन गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। मानिसका आवश्यकताहरू असीमित हुन्छन्, अन्त पछाडि साधनहरू पनि सीमित वा दुर्लभ हुन्छन्। 3 नम्बरमा साधनहरूको वैकल्पिक प्रयोग हुन सक्छ भनेर दिएको थियो। यसको मैले कमजोरीहरू लेखेको छु, व्याख्या पनि गरेको छ। सबै आवश्यकता समान महत्त्वका हुँदैनन् भनेर लेखेको छ होइन। यसको एन्सरहरू तिमीहरू हेर्न सक्छौ यहाँ। घ नम्बरमा अर्थशास्त्रका विषयवस्तुहरूको वर्णन गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ दिएको छु। परम्परागत अवधारणा हुन्छ क नम्बरमा। यो भित्र पर्छ के के पर्छ हाम्रो उपभोग, उत्पादन, अन्त पछाडि विनिमय, वितरण पर्छ। त्यस्तै गरी यता साइडमा पनि दिएको छ। ख नम्बरमा आधुनिक अवधारणामा हाम्रो यहाँ दिएको छ है, आधुनिक अवधारणाको यहाँ मैले लेखिदिएको छु। अब हामी ङ नम्बरमा पुगेको छौँ। ङ नम्बरमा आवश्यकताका विशेषताहरूको व्याख्या गर्नुहोस् भनेको छ। यसको एन्सर मैले यहाँ लेखिदिएको छु। मानवीय आवश्यकताहरू असीमित हुन्छन्, केही आवश्यकता पुरा गर्न हुन सक्छन्, आवश्यकता एका अर्काका परिपूरक हुन्छन् होइन। अन्त पछाडि आवश्यकताहरू प्रतिस्पर्धी हुन्छन् भनेर मैले यसको व्याख्या पनि गरेको छु, तिमीहरू हेर्न सक्छौ। त्यो पछाडि अर्को पनि हामीले लेखेको छौँ यता साइडमा, आवश्यकताहरू वैकल्पिक हुन्छन्, आवश्यकताहरू स्थान, समय र व्यक्तिअनुसार फरक फरक हुन्छन्, अनि मानव आवश्यकता बानीमा परिवर्तन हुन्छन् भनेर मैले लेखेको छु होइन। आवश्यकताहरू बानीमा परिवर्तन हुन्छन् भनेर 6-7वटा लेखिसकेको छु। यसरी मैले 7वटा लेखिसके पछाडि हामीले क्लास 9 को अर्थशास्त्र भन्ने च्याप्टरको चाहिँ, अर्थशास्त्र भन्ने बुकको चाहिँ च्याप्टर 1 को कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी च्याप्टर 2 को सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।